आज सिंहलाई खोरमा राखेर शिकार गर्न पठाइँदैछ, नेपालको बेइज्जत गरिँदैछ, नेपालको अस्तित्व खतरामा पर्दैछ। आज त सबै सांसदले बोल्नुहुन्छ होला सोचेको थिएँ मैले। संसारभर फरफराउन लागेको चन्द्र सूर्य झन्डा रोकिदियौ कि त भन तिम्रो रगतमा। त्यो भएर खेलकुद मन्त्रालय किन राख्ने सम्माननीय सभामुख महोदय? जब विश्वकप खेल्दाखेरि हाम्रा खेलाडीले खेल्न पाउँदैनन् भने त्यो खेलकुद मन्त्रालय राख्नुपर्ने, परराष्ट्र मन्त्रालय राख्नुपर्ने म त आवश्यकता देख्दिनँ। आइसिसीले स्वीकृत गर्छ अनि त्यो खेलाडीलाई भिसा लाग्दैन, अनि प्रधानमन्त्री र मन्त्री झन्डा हल्लाएर हिँड्न लाज लाग्दैन।
काठमाडौँका महानगरपालिकाका मेयरले पठाएको धुलो उपहारको चर्चा छ।
विश्वका सबभन्दा ठुला ठुला खेलाडीलाई नै पछारेको सन्दीप लामिछानेलाई भिसा लाग्दैन। यसो हेरेँ संसद सब चुप र मौन छन्। यो देशको यदि संसारभरि कसैले यो नेपाललाई चिनाउने हो भने कि त खेलाडीले हो कि त कलाकारले हो, नेताले होइन। के मन्त्रीले स्टन्टबाज मात्र गर्ने हो? मन्त्रीले गर्ने काम के हो?
ती खराब सहकारी सञ्चालकहरूको पछि लागौँ भन्न मन थियो, जो अब सम्पत्ति बेचेर पैसा हुन्डी गरेर दुबईमा सेटल हुने तयारी गर्दैछन्।
तिमी सदनमा जान्छौ, भुइँ मान्छेका कुरा उठाउने ठाउँमा तिमीहरू झगडा गरेर समय बिताउँछौ, जनताका कुरा उठेनन्।
हामी एकअर्कासँग लड्ने होइन, देशमा रहेको गरिबी, अशिक्षा, बेरोजगारी, महँगाई जस्ता समस्याहरूसँग लड्न सक्नुपर्छ।
बोलेर ट्विट गरेर मुलुक चलाउने होइन, कानुन अनुसार सदन चलाउने, मुलुक चलाउने र देश चलाउने पद्धतिको विकास होस् भनेर माग गर्न चाहन्छु।
सदनको बैठक बस्न नदिने, नियमित काम कारवाही रोक्ने जस्ता गतिविधि गलत हुन्। सदनलाई राजनीतिक दाउपेचको बन्दी बनाउनु हुँदैन। त्यसरी नै सदन अवरोधको पनि विकल्प खोजौँ, नभए जनता नै विकल्पको खोजीमा जानेछन्।
सडक विभागले काम गर्न सकेन, धुलो धुलो भयो भनेर।
म र मेरो दल सदन बन्दलाई नो not again भन्न चाहन्छौँ र बन्द गर्ने जनताले नै नो not again भन्ने नै छन्। धन्यवाद।
सदन देशको गरिमामय र सार्वभौम संस्था हो। सदन बार बार अवरुद्ध हुनु गम्भीर चिन्ताको विषय हो। सदन अवरुद्ध हुँदा धेरै सांसदहरूको सदनमा तमासा हेरेर समय बर्बाद गर्नुपर्ने परिस्थिति बनिरहेको अवस्थाबारे पनि।
टुसा पलाउन, टुसा उम्रेर कोपिला पलाउन नपाउँदै चुडिदियौ, संसारभर फरफराउन लागेको चन्द्र सूर्य झन्डा रोकिदियौ कि त भन तिम्रो रगतमा वीर, तिम्रो शरीरमा वीर नेपाली रगत होइन पानी बग्छ। यदि सरकार सरकार जस्तो भए, विदेशीको लम्पसारवादी हो नभए आज हाम्रा खेलाडीलाई संसारमा कसले रोक्न सक्छ? सम्माननीय सभामुख महोदय, यो विषयवस्तु म किन उठाउँदैछु भने संसारका सबभन्दा ठुला दुईटा गेम हुन्छन्, एउटा फुटबल हुन्छ, एउटा क्रिकेट हुन्छ। आज हामी क्रिकेट विश्वकप खेल्दैछ, तर त्यो विश्वकपको संसारभरिले नै रुचाएको, विश्वका सबभन्दा ठुला ठुला खेलाडीलाई नै पछारेको सन्दीप लामिछानेलाई भिसा लाग्दैन। यसो हेरेँ संसद सब चुप र मौन छन्। यो देशको यदि संसारभरि कसैले यो नेपाललाई चिनाउने हो भने कि त खेलाडीले हो कि त कलाकारले हो, नेताले होइन। सम्माननीय सभामुख महोदय, आज पनि भन्न चाहन्छु, सन्दीप लामिछानेलाई भिसा नदिनु भनेको नेपालीहरू र सन्दीप लामिछानेमाथि गरेको अपमान होइन, यो सिङ्गो हाम्रो देशमाथि गरेको अपमान हो। किनभने सम्झिनुहोस् त सम्माननीय सभामुख महोदय, त्यही देशले विश्वकप आयोजना गर्छ, उही देशले हाम्रो खेलाडीलाई अगाडि जान दिँदैन। हामीले आज के का आधारमा परराष्ट्र नीति बनाएका छौँ? म आज परराष्ट्र मन्त्रीलाई सभामुख मार्फत सोध्न चाहन्छु, परराष्ट्र नीति हामी पञ्चशीलका आधारमा बनाएको हो कि पार्टीको कार्यकर्ताको मेनिफेस्टोको आधारमा हामीले परराष्ट्र नीति बनाएको? पञ्चशीलको आधारमा आज अमेरिका र नेपालको कूटनीतिक सम्बन्ध भएको झन्डै 76 वर्ष भएको छ। सम्माननीय सभामुख महोदय, यसको पहिलो एउटा पञ्चशीलका आधारको म 2 नम्बर बुँदा पढेर सुनाउँछु। आन्तरिक मामलामा अहस्तक्षेप नीति बनाउने भनेर पञ्चशीलको आधार हुन्छ। पञ्चशीलको सिद्धान्तले कुनै पनि देशको आन्तरिक मामिलामा हस्तक्षेप गर्ने कुरालाई स्वीकार गर्दैन। हरेक देशको आफ्नै सार्वभौमिकता हुने भएकाले उनीहरू आफ्नो देशको शासन पद्धति र निर्णय प्रक्रियामा स्वतन्त्र हुन्छन्। यसले देशको आन्तरिक मामिला अहस्तक्षेपको नीति अङ्गीकार गर्दछ भनेको छ। अब सुन्नु सम्माननीय सभामुख महोदय, हाम्रो उच्च अदालतले निर्दोष ठहर गर्छ, क्यानले स्वीकृत गर्छ, आइसिसीले स्वीकृत गर्छ, अनि त्यो खेलाडीलाई भिसा लाग्दैन, अनि प्रधानमन्त्री र मन्त्री झन्डा हल्लाएर हिँड्न लाज लाग्दैन। आज देशको अवस्था यो अवस्था पुगेको छ सम्माननीय सभामुख महोदय। अब लेखौँ, अगाडि राखौँ यहाँ अगाडि बोर्डमा मन्त्रीले गर्न हुने काम र गर्न नहुने काम। के मन्त्रीले स्टन्टबाज मात्र गर्ने हो? मन्त्रीले गर्ने काम के हो? अर्को कुरा सुनाउन चाहन्छु सम्माननीय सभामुख महोदय, 3 नम्बर बुँदामा पञ्चशीलताको सिद्धान्तमा लेखेको छ शान्तिपूर्ण सहअस्तित्व स्वीकार गर्ने भनेको छ। यस मान्यताले कुनै पनि एक देशले अर्को देशको अस्तित्वलाई स्वीकार गर्दछ। यस सिद्धान्तको दृष्टिमा देश धनी हुनु वा गरिब हुनु वा ठुलो हुनु वा सानो हुनु, विकसित हुनु वा अविकसित हुनुले सह अस्तित्वको सिद्धान्तमाथि कुनै असर गर्दैन। हरेक देशले अर्को देशमाथि शान्तिपूर्ण सह अस्तित्वको आधारमा सम्बन्ध स्थापित गर्छ भनेर भनेको छ। के आज हाम्रो सम्बन्ध स्थापित बन्यो? एउटा अन्तर्राष्ट्रिय खेलाडीलाई आज भिजा दिएन सम्माननीय सभामुख महोदय। यो देशको पहिचान मेटिँदैछ। आज सिंहलाई खोरमा राखेर शिकार गर्न पठाइँदैछ, नेपालको बेइज्जत गरिँदैछ, नेपालको अस्तित्व खतरामा पर्दैछ। आज त सबै सांसदले बोल्नुहुन्छ होला सोचेको थिएँ मैले, सब मौन। यो देश त्यो भएर खेलकुद मन्त्रालय किन राख्ने सम्माननीय सभामुख महोदय? जब विश्वकप खेल्दाखेरि हाम्रा खेलाडीले खेल्न पाउँदैनन् भने त्यो खेलकुद मन्त्रालय राख्नुपर्ने, परराष्ट्र मन्त्रालय राख्नुपर्ने म त आवश्यकता देख्दिनँ। सम्माननीय सभामुख महोदय, पञ्चशीलताका आधारको अर्को 5 नम्बर बुँदा म पढेर सुनाउँछु।
मान्य सदस्य, समय सकिएको जानकारी गराउन चाहन्छु।
सम्माननीय सभामुख महोदय, यो अन्तर्राष्ट्रिय राष्ट्रिय विषय भएको हुनाले मलाई 1 मिनट समय दिइयो। समानता र पारस्परिक लाभ भन्ने छ। यस मान्यताले हरेक देशबीच समानताका आधारमा सम्बन्ध स्थापित गर्ने कुराको वकालत गर्दछ।
मान्य सदस्य, समय सकिएको जानकारी गराउन चाहन्छु।
सम्माननीय सभामुख महोदय, 1 मिनट मात्रै। हरेक देशले कूटनीतिक सम्बन्ध कायम गर्दा समानताका आधारमा गर्नेछ, पारस्परिक लाभलाई।
लामो समयपछि सदनको अवरोध खुलेर बोल्न पाइएको छ। यदि सदन समयमै खुलेको भए, नियमित भइदिएको भए देशभर डढेलोले पुर्याइरहेको क्षतिबारे आवाज समयमा उठाउन मन थियो। इन्टरनेट सेवामा आएको अवरोधबारे छलफल गर्न मन थियो। खडेरीका कारण देखिएको खानेपानी हाहाकारबारे कुरा गर्न मन थियो। ती खराब सहकारी सञ्चालकहरूको पछि लागौँ भन्न मन थियो, जो अब सम्पत्ति बेचेर पैसा हुन्डी गरेर दुबईमा सेटल हुने तयारी गर्दैछन्। तर लगातार सदन अवरोधले सांसदलाई जनताको समस्या उठाउन र जनतालाई सरकारको समाधानको लागि झकझकाउनबाट वञ्चित गरेको छ। नतिजा स्वरूप सांसदमाथि आम नागरिकको विश्वास र भरोसा दिनानुदिन घट्दै गइरहेको छ। जसरी दलहरूले चक्काजाम र नेपाल बन्दको विकल्प खोज्दै आउँदा र नागरिकले समेत नेपाल बन्द स्वीकार नगर्दा नेपाल बन्द लगभग बन्द भएको छ, त्यसरी नै सदन अवरोधको पनि विकल्प खोजौँ, नभए जनता नै विकल्पको खोजीमा जानेछन्। सदनको बैठक बस्न नदिने, नियमित काम कारवाही रोक्ने जस्ता गतिविधि गलत हुन्। सदनलाई राजनीतिक दाउपेचको बन्दी बनाउनु हुँदैन। म र मेरो दल सदन बन्दलाई नो not again भन्न चाहन्छौँ र बन्द गर्ने जनताले नै नो not again भन्ने नै छन्। धन्यवाद।
अहिले नेपालको सञ्चार माध्यममा सडक विभागले काम गर्न सकेन, धुलो धुलो भयो भनेर काठमाडौँका महानगरपालिकाका मेयरले पठाएको धुलो उपहारको चर्चा छ। त्यसै गरी नेपाली जनताहरूले जसले हामीलाई निर्वाचित गरेर पठाए उहाँहरूले हामीसित प्रश्न गर्नुभएको छ, तिमी सदनमा जान्छौ, भुइँ मान्छेका कुरा उठाउने ठाउँमा तिमीहरू झगडा गरेर समय बिताउँछौ, जनताका कुरा उठेनन्। अहिले पानी परेको छैन, जनताले फर्कर मकाई छरेका छन्। टुसा निस्कने बेलामा बाँदरहरू आएर जनतालाई दुःख दिइरहेका छन्, किसानहरूलाई अस्तव्यस्त बनाएका छन्। अहिले किसानहरू भन्दैछन् कि अब हाम्रा कुरा नउठाउने, हामीले भोट दिएर पठाउने भनेर जनताहरूले बाँदरहरू जम्मा गर्दैछन् अरे। अब यो सदनलाई उपहार बाँदर दिने।
2072 सालदेखि हालसम्म झन्डै सयौं पटक सदन अवरुद्ध भएको देखिन्छ। सदन देशको गरिमामय र सार्वभौम संस्था हो। सदन बार बार अवरुद्ध हुनु गम्भीर चिन्ताको विषय हो। यसले लोकतान्त्रिक प्रक्रियामा देशमा अमन चयन कायम गर्नमा, आवश्यक कानुनहरू बनाउन र संशोधन गर्नमा र जनहितका कार्यहरू गर्नमा गम्भीर बाधा पुर्याउँछ। देश र दुनियाँले हामीलाई हेरेका छन्। यस गरिमामय सदनको मर्यादाको सम्मान हामीले नै गर्नुपर्छ। हामी एकअर्कासँग लड्ने होइन, देशमा रहेको गरिबी, अशिक्षा, बेरोजगारी, महँगाई जस्ता समस्याहरूसँग लड्न सक्नुपर्छ। सदन अवरुद्ध हुँदा धेरै सांसदहरूको सदनमा तमासा हेरेर समय बर्बाद गर्नुपर्ने परिस्थिति बनिरहेको अवस्थाबारे पनि एकपटक सोच्नुपर्छ। सभामुख महोदय, सदन अवरुद्ध हुँदा नेपाली जनताको आवाज पनि अवरुद्ध हुन्छ। अवरुद्ध सदनले जनताको विश्वास गुमाउँछ र राजनीतिक अस्थिरता बढाउँछ। यसको समाधान भनेको आपसी सम्मान र सहयोगको भावना नै हो। यसको बिना लोकतन्त्र सही सञ्चालन हुन असम्भव हुन्छ। हामीले जिम्मेवार र गम्भीरतापूर्वक जनताको
हामीले 2007 सालमा राणा शासनको अन्त्य गर्यौँ।
बहुदलीय प्रतिस्पर्धा, कानुनी राज्य, प्रेस स्वतन्त्रता, मानव अधिकार र मानव अधिकारका विश्वव्यापी सिद्धान्तहरू स्थापित गरेर मुलुकलाई अगाडि बढाउनुपर्छ भन्ने धारणा हो। 2072 सालमा संविधान निर्माण गऱ्यौँ। हामीले यो संविधान अनुसार यिनै मूल्य मान्यता देशमा स्थापित हुनुपर्छ र कानुनी राज्यलाई पहिलो प्राथमिकता दिनुपर्छ भनेर हामीले संविधानमा निर्माण गऱ्यौँ। यो संविधान हुकुमी शासनमा चल्ने पद्धतिको होइन, कानुनी राज्य अनुसार देश चल्नुपर्छ भन्ने अवधारणामा हामीले संविधान निर्माण गरेका हौँ। सभामुख महोदय, गणतन्त्र स्थापना भएको 17औं वर्षको अवसरमा मैले एउटा मान्य मन्त्रीको एउटा ट्विट, उप प्रधानमन्त्रीको ट्विट पढेँ। सभामुख महोदय, ट्राफिकमा काम गर्ने महिला दिदीबहिनीहरूलाई 4 दिन पिरियडको समयमा बिदा दिने कामको सुरुवात गर्नुभएछ। कानुन बनाएर गर्दा असाध्यै राम्रो, यसलाई हामी स्वागत गर्न चाहन्छौँ र राम्रो कामलाई धन्यवाद पनि दिन चाहन्छौँ। तर मुलुक हुकुमी शासनमा चल्ने होइन सभामुख महोदय, कानुन अनुसार चल्नुपर्छ। कुनै पनि काम गर्दा कानुन निर्माण गरेर कानुनी राज्य अनुसार चल्नुपर्छ भन्ने हाम्रो अवधारणा हो। त्यो सँगसँगै हामीले देख्यौँ मापासे गरेका मान्छेहरूलाई बिहान सडकमा ल्याएर उभ्याउने अरे सभामुख महोदय, यो कुन कानुनमा र कुन नियममा छ? गृह मन्त्रालयले त्यो नियमावली अनुसार त्यो प्रहरीलाई पठाएको छ कि गृह मन्त्रालयमा पत्राचार भएको छ कि? यसरी मुलुक चलाउने शासन पद्धतिको अन्त्य गर्न लडेका मान्छेले फेरि हुकुमी शासन चलाउने पद्धतिको हामी विरुद्धमा छौँ सभामुख महोदय। त्यसैले कसैको पनि श्रम शोषण गर्न पाइँदैन, कानुन अनुसार मुलुकलाई अगाडि बढाउनु पर्दछ सभामुख महोदय। कुनै मान्छेहरू श्रम दान दिन विद्यार्थीहरू कहिलेकाहीँ सडकमा पठाइएको हुन्छ, काहीँ विदेशीहरू आएर हामीले देखेका छौँ ट्राफिकको काम गरेका, तर मापासेमा लरबर हुँदै ट्राफिकको काम गर्ने पहेँलो जाकेट लाउने मान्छेहरू सबै मापासे युक्त हुन् भन्ने भान प्राप्त भयो भने मुलुक कतातिर जान्छ, तिनीहरूको इज्जत सडकमा रहन्छ रहँदैन। त्यसैले यो काम तुरुन्त बन्द गरेर कानुन अनुसार शासन चलाउने व्यवस्थाको सुरुवात होस् भनेर माग गर्न चाहन्छु सभामुख महोदय। सरकारको यस्तो कुरामा म सम्माननीय प्रधानमन्त्रीलाई अनुरोध गर्न चाहन्छु, सानातिना कुरामा मिडियाका भरमा मिडिया ट्रायल गरेर मन्त्रालय चलाउने होइन, मन्त्रालय कानुन अनुसार चलाउनु पर्यो र कसैको शोषण गर्न पाइँदैन सभामुख महोदय। अहिले पनि पत्रकारका भर पत्रकारिता चलाए जस्तो।